पवित्र प्राणे सर्वे शान्ति हरि नारायण ओम शान्ति शान्ति पृथ्वी शान्ति रब शान्ति समगो शान्ति।
आज सुरु हुन गइरहेको छ। आज हामीले स्थापित गर्न गइरहेका छौँ र आज यस कार्यक्रममा उपस्थित सबैलाई एउटा उम्मेदवारको नाता सबैलाई स्वागत जनाउँछु र यो अबको आउँदो दिनको जुन एउटा तयारी हामीमाझ एउटा चुनौती भएर आएको छ, त्यसलाई एकदम निष्ठासँगले हामी पालन गर्नेछौँ भन्दै आज हामी यस अफिस कार्यालयमा हामी प्रवेश गर्न गइरहेका छौँ। सबैलाई फेरि पनि धन्यवाद दिँदै आज यस पुनित कार्यको निम्ति सबैमा मेरो आभार व्यक्त गर्दछु। धन्यवाद।
तपाईँको गोत्र के गोत्र छ?
कौशी गोत्र।
कौशी गोत्र नवराजै नाम हो नि। नवराज नाम देवं सर्पण इदे मानगर काशीवर पन्न छ। नवराज नाम देव सर्पण किच्छ ब्राह्मण निमित्तार्थ ब्राह्मण सत्य शान्ति शान्ति सुख शान्ति समृद्धि कामना निमित्तार्थ इच्छा प्राप्तिको निमित्तार्थ छ। नवग्रह शान्तिको निमित्तार्थ छ। इष्ट देवता कुल सबै देवता भ्यो नमो हे भगवान्, उहाँलाई जुन इच्छाले उहाँको कार्यमा जुन इच्छा गर्नु उहाँले सबै भगवान्को आशीर्वाद प्राप्ति होस्, सुख शान्ति समृद्धि होस्, कोही बाधा नहोस् भनेको कारण आज हामीले यो घरको प्रतिष्ठा गर्ने लागेको छौँ।
योपालि जितेर जाओस् पनि भनिदिनुहोस्।
एकदम एकदम भगवान्को सबै भगवान्को आशीर्वाद उहाँको साथ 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 होस्।
त्यसले काट्छ, शुभम काट्छस्? त्यो
भाइ भने
दागाले काट्छ नि, दागाले नै।
लु यो बाँडिदिनु अन्त त्यो यो फुटाइदिनु त्यति।
त्यो बाँधिनु न अहिले।
बाँडिदिनु ए पुग्ने छ, पुग्ने छ, पुग्ने।
त्यहाँ अड्काइदिई मात्रै राख्नु न बडा अहिले।
अहिले बाँध्दा हुन्छ नि।
अहिले बाँडिदिन्छ नि भाइहरूले, अहिले बाँडिदिन्छ नि यो फुटाउनु पर्छ।
अहिले बनाउला नि।
नरिवल।
नरिवल फुटाउनु पऱ्यो पहिले।
पहिला यो फुटाएको त्यो काटेर पर्नु पर्छ।
लु अलिकति आऊ त।
यो काटेपछि भित्र बस्नु परिगयो नि।
ल एउटा फोटो खिच्छु एकछिन।
भगवान्को नाम जपेर गर्नुहोस् है।
रेडी 1 2 3।
यो ओ मङ्गलान भगवान् विष्णु मङ्गलम।
लु अलिक टाउको हटाऊ है।
नमस्कार है सबलाई। सर्वप्रथम आज हाम्रो विशेष अब आजको चाहिँ हाम्रो चाहिँ प्रोग्राम चाहिँ भनौँ भने हाम्रो प्रार्थी है, जुन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टि जुन हाम्रा उम्मेदवार हुनुहुन्छ है नवराज छेत्रीज्यू, र उहाँले विशेष समष्टि अन्तर्गत सम्पूर्ण जग्गामा नै एउटा चुनावी कार्यालय खोलिसक्नु भएको छ र है, र आज तीनधारे क्षेत्रको निम्ति चाहिँ यहाँ हाम्रो होटेल गैरी बजार स्थित साथी पुस्तक भण्डारको माथिल्लो तलामा चाहिँ हाम्रो एउटा चुनावी कार्यालय आज खोलिएको छ र त्यही हो विशेष हाम्रो प्रोग्राम आजको चाहिँ है। अब सर्वसाधारणलाई सर्वप्रथम आज म एउटा दुई कुरा भन्न चाहन्छु है। आज हामीले महानदी तीनधारे समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति साथै अध्यक्ष अनित थापाज्यू साथै हाम्रा समष्टिका जति पनि शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले जुन हामीलाई उम्मेदवार दिनुभएको छ एकदमै उहाँलाई सर्वप्रथम धन्यवाद छ उहाँलाई है। हामीलाई यति राम्रो उम्मेदवार दिनुभएको छ जुन एउटा जहिले तहिले पनि जहिले जुनै पनि परिस्थितिमा सायद उहाँ विगतको दिनमा जुन एउटा राजनीतिक क्षेत्रमा हुनुहुन्न थियो त्यो दिनमा पनि उहाँले सामाजिक कार्य गरेको हो, हरेक मान्छेको सुख दुःखमा उहाँले सहयोग गरेको हो। यो तीनधारे क्षेत्र लगायत सम्पूर्ण तराई क्षेत्र होस् या हाम्रो दार्जिलिङ खरसाङ जुन पहाडी क्षेत्रमा सर्वित भएको कुरा हो, उहाँको हामीले व्याख्या गरिरहनु भन्दा अझै सर्वित छ या हामीले भनिरहने कुरा पनि छैन। र योपालिको चुनाव चाहिँ म तपाईँलाई विनम्र दुई हात जोडेर अनुरोध गर्छु, नवराज छेत्रीज्यू जुन 2 नम्बरमा छ उहाँको नाम र हाम्रो चिनो छ मोमबत्तीको चिनो। र तपाईँहरू विशेष म तीनधारेको बासीलाई म यही आग्रह गर्छु, तपाईँहरूले पार्टी नहेरिदिनुहोस्, एउटा काम गर्ने मान्छे योपालि दिएको छ र काम गर्ने मान्छेलाई मौका दिनुहोस्। हो, हाम्रो जग्गामा उठेको छ अन्य निर्दलीय दाजुहरू, उहाँ पनि छ, उहाँको पनि म नराम्रो भन्दिनँ, उहाँ पनि एकदमै हुनुहुन्छ, राम्रै हुनुहुन्छ है, नराम्रो छैन उहाँहरू पनि। तर योपालि तपाईँहरूको बहुमूल्य भोट जब कसैलाई दिनुहुन्छ भने तपाईँको त्यो बहुमूल्य भोट चाहिँ जित्ने उम्मेदवारलाई दिएको त्यो एकदमै राम्रो हुन्छ, किनभने जित उहाँको निश्चित छ। र यो अझै हामीले समष्टिबाट बृहत्भन्दा बृहत् भोट दिएर उहाँलाई एकदमै 45वटा समष्टिमा एकदमै एकदमै धेरै मात्र धेरै उहाँको चाहिँ भोट आओस् भनी हामी तपाईँहरूलाई निवेदन गर्छु। र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, आमा बाबाहरू हुनुहुन्छ, यो तपाईँले सोच्ने बेला आएको छ। साथसाथै हाम्रो जुन टिनेजरको भाइ बहिनीहरू जुन अहिले अन्डर एज, उहाँको भर्खर मात्रै भोटमा एउटा नाम दर्ता भएको छ, उहाँहरू जुन सोसल मिडियामा हेर्नुहुन्छ, हो सोसल मिडियामा अहिले धेरै भड्काउने कामहरू भइरहेछ यहाँनिर।